जुन दिन त्यो बाँध टुट्छ नि, दैवले पनि रोक्न सक्दैन। ढुक्क हुनु, चाँडै आउँदैछ।
कहिले आउँछ त्यो?
83 कट्दैन, 81 कट्न पनि धौ धौ हुन्छ।
83 गर्दैन। 84मा हामीले राज संस्था देख्छौँ।
84 भन्दा धेरै पहिला तपाईँ हामीले चाहिँ यहीँबाट यही अगाडि हामीले देख्छौँ। प्रचण्डकै कार्यकालमा यसलाई राष्ट्रिय दिवसको रूपमा मनाएको छ। गल्ती भो हामीबाट, त्यो आत्मा आलोचना गरिसकेपछि अब त्यतातिर नजाउँ।
उहाँले आत्मालोचना गर्नुभयो, प्रचण्डजी ट्र्याकमा आइसक्नुभयो। त्यसो भए
होइन, सबैजना आउँछन्, ढिलो चाँडो सबै आउनुपर्छ।
यो देशमा स्थायित्वको लागि र अन्तर्राष्ट्रिय जगतले पनि विश्वास गर्नको लागि राज संस्थाको अनुभूति गरेको छ।
जनता सडकमा उभिँदै पुग्ने अवस्थामा पुगिसकेको छ यो मुलुक। यता हेर्नुहोस्, कहीँ ढुङ्गा मुढा गर्नु पर्दैन, छेक बार गर्नु पर्दैन। जुन बन्दुक उहाँहरूकोसँग अहिले छ, त्यो बन्दुक यही पारा हो भने उहाँहरूकै छातीमा तेर्सिने बेर छैन।
दर्शकबिन हामीसँग हुनुहुन्छ माननीय दीपक सिंह र यति बेला हामी यही समसामयिक विषयवस्तुमै संवाद गरिरहेको छौँ। जसरी आज पृथ्वी जयन्ती मनाइँदैछ त्यसैसँग सम्बन्धित रहेर हामी कुराकानी गर्दैछौँ। माननीयज्यू, स्वागत गर्न चाहेँ।
धन्यवाद यहाँहरूलाई पनि।
आज पृथ्वी जयन्ती कसरी सम्झिनु भएको छ, स्मरण कसरी गर्नुहुन्छ? पूर्व राजा बडा महाराज धिराज जो स्वर्गीय भइसक्नु भएको छ, तर नेपाल एकीकरणमा उहाँको महत्त्वपूर्ण भूमिका रहेको छ, कसरी सम्झिनु भएको छ?
आज हामीहरू नेपाली हौँ भन्ने जुन गर्व हामीलाई छ, त्यो then Prithvinarayan शाहकै हो। त्यसकारण चाहिँ राष्ट्र निर्माता, राष्ट्रपिताको रूपमा सबै नेपालीहरूले कुनै पनि राजनीतिक गन्ध दुर्गन्ध नदिएर हाम्रो राष्ट्र निर्माण राष्ट्रपिताको रूपमा सबै नेपालीले आज सम्झिने दिन भएकोले हामी त पहिलादेखि नै रहेको छौँ। सरकारले पनि हाम्रै कार्यकालमा एउटा राष्ट्रिय पर्वको रूपमा मनाएको छ। त्यसकारण हामी सबै नेपालीहरूले स्वदेशमा बस्ने होस् या विदेशमा बस्ने होस्, सबैले यो पर्व मनाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यही कारण राप्रपाले यो अभियानमा अगाडि बढिराखेका छौँ।
त्यसो राप्रपाले सदनमा त तपाईँहरूले बेजोड तरिकाले आवाज उठाउनु नै भएको छ, तर सडकमा त्यो किसिमको हर्षोल्लास या त्यो किसिमको उपस्थिति देखिँदैन भन्छन्। तपाईँलाई के लाग्छ, राप्रपाले सदनमा मात्र अलिकति चहल पहल गर्ने तर सडकमा चाहिँ त्यति खासै साथ समर्थन नभएको जस्तो देखिन्छ?
होइन, सडकमा भने यो राजा पृथ्वीनारायण शाहको बारेमा सडक तताउनु पर्दैन। प्रत्येक नेपालीको हृदयमा उहाँ बास बसेका छन्। त्यस कारणले गर्दाखेरि अब सधैँ नै अरू पार्टीले जस्तो सडक तताउने, जनता दुःख दिने पक्षमा यो चाहिँ कदापि हुँदैन। एउटा आत्माबाट मान्ने कुरा हो, आत्माले स्वीकार्नुपर्छ। आज हामी नेपाली जुन पहिचान हामीले पाएको छौँ, त्यो राजा पृथ्वीनारायण शाहकै हो।
तर उहाँलाई लिएर कतिपयले राष्ट्र निर्माता भन्दा पनि विखण्डनकारी पनि भन्दै आएका छन् कतिपय पार्टीका शीर्षस्थ नेताहरूले। ती व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब हिजो जो जो पार्टीले यो कुरा गरे, जो जो व्यक्तिले गरे, आज प्रचण्डकै कार्यकालमा यसलाई राष्ट्रिय दिवसको रूपमा मनाएको छ। गल्ती भो हामीबाट, त्यो आत्मा आलोचना गरिसकेपछि अब त्यतातिर नजाउँ।
उहाँले आत्मालोचना गर्नुभयो, प्रचण्डजी ट्र्याकमा आइसक्नुभयो। त्यसो भए
होइन, सबैजना आउँछन्, ढिलो चाँडो सबै आउनुपर्छ। यता हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि स्वदेशमा बसेको होस् या विदेशमा बसेका नेपालीहरूले यो हाम्रो एउटा नेपाली हुँ भन्ने गर्वको पर्वको रूपमा मान्नको लागि सबैलाई अनुरोध गर्छु।
जस्तै अब राज संस्थाको यो पुनरागमन हुने नहुने पनि एउटा विषयवस्तु बनेको छ र आम तपाईँको शुभचिन्तकहरू, खास गरेर राप्रपाको शुभचिन्तक र त्यसै गरी आम जसले चाहिँ नागरिक जसले चाहिँ राजाको पक्षमा एउटा सहानुभूति राख्छन्, ती व्यक्तिहरूले चाहन्छन् राजतन्त्र आओस्। तर तपाईँहरू एजेन्डा चाहिँ लिएर आउनु भएको छ, त्यो सडकमा त्यो किसिमको चाहिँ नमाहौल बन्दाखेरि चाहिँ आउला नआउला भन्नेमा अझ पनि दुविधा छ। तपाईँहरूलाई चाहिँ कसरी चाहिँ जनतालाई विश्वस्त बनाउनुहुन्छ भन्नुहोस् त?
यो कुरो तपाईँ ढुक्क हुनुहोस्। अब यो बाहेक अरू विकल्प राष्ट्र र जनता बचाउने हो भन्दा अर्को हामीसँग छैन।
तर यो विकल्प ल्याउने कसरी?
आज देखिहाल्यो नि, आज देखिहाल्नु भयो नि तपाईँहरू, हामीले न काङ्ग्रेस न एमाले न माओवादी कसैले गाली गर्नु पर्दैन। यो खायो, खाने कुरा खायो, नखाने कुरा पनि खायो, देश बेच्यो, यो बर्बाद पार्यो भन्ने कुरा उहाँहरूकै नेताहरूले एक अर्कोलाई चाहिँ आरोप प्रत्यारोप लगाइराखेको छ। त्यस कारणले चाहिँ यदि राष्ट्र र जनता बचाउने हो भनेदेखि अब यो बाहेक विकल्प अर्को छैन।
त्यसको आधार के त? यसको केही न केही त हुनु पर्ला नि त, फाउन्डेसन नै मजबुत छैन भन्छन्।
आधारै यही हो नि, देख्नु भएन? जनता, त्यो जनता मालिक भए बाहेक अरू कसैको विकल्प छैन। 101 एउटा सामन्त पनि जनताको अगाडि झुकेको छ। आज यता हेर्नु, एकदम हुन सक्छ।
सडक सङ्घर्ष नगरिकन हुनसक्छ,
जनता सडकमा उभिँदै पुग्ने अवस्थामा पुगिसकेको छ यो मुलुक। यता हेर्नु, कहीँ ढुङ्गा मुढा गर्नु पर्दैन, छेक बार गर्नु पर्दैन। जुन बन्दुक उहाँहरूकोसँग अहिले छ, त्यो बन्दुक यही पारा हो भने उहाँहरूकै छातीमा तेर्सिने बेर छैन।
तर सडकमा उत्रिरहेको छैन नि त।
धन्यवाद।
आजको दिनमा राप्रपासँग कति समर्थक छ?
नेपाली जनतामा त्यो धैर्य छ। यता हेर्नुहोस्, नेपाली जनतामा त्यो सहनशीलता छ। जुन दिन त्यो बाँध टुट्छ नि, दैवले पनि रोक्न सक्दैन। ढक्क हुन्, चाँडै आउँदैछ।
कहिले आउँछ त्यो?
83 कट्दैन, 81 कट्न पनि धौ धौ हुन्छ।
83 गर्दैन, 84मा हामीले राज संस्था देख्छौँ।
84 भन्दा धेरै पहिला तपाईँ हामीले चाहिँ यहीँबाट यही अगाडि हामीले देख्छौँ।
यो देशको आज हामी जुन नेपाली भनेर हाम्रो अस्तित्व छ, त्यो चाहिँ श्री 5 बडा महाराज धीराज सरकारले चाहिँ यो देशलाई एउटा एकताको धागोमा बाँधेर यसलाई चाहिँ नेपाल भन्ने पहिचान दिनुभयो। साना साना राज्यहरूलाई जोडेर नेपाल भन्ने पहिचान दिनुभयो। उहाँले गोर्खा पनि भन्न सक्नुहुन्थ्यो होला, तर राष्ट्रिय एकताको भावना र यो देश आफैमा सार्वभौम शक्तिशाली हुनुपर्छ भनेर एउटा नेपाल भनेर हामीलाई अस्तित्व दिनुभयो। त्यसको लागि म सदैव पृथ्वीनारायण शाहलाई चाहिँ सम्झना गर्छु।
अहिले अब नेपाल एउटा गणतान्त्रिक धर्मनिरपेक्ष देश भइसकेको अवस्थामा के देख्नुहुन्छ सम्भावना? राज संस्था फेरि स्थापना हुनेमा या त फेरि धर्मनिरपेक्षता त्यागेर हिन्दू राष्ट्र फेरि घोषणा हुनेमा कतिको सम्भावना छ?
एकदमै प्रबल सम्भावना छ, किनभने अहिले जनतामा तपाईँले हेर्नुभयो भने अति नै विग्रह, आक्रोश होइन, देशप्रति अविश्वास सृजना भएको अवस्था छ। त्यसलाई चिर्दै चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशमा स्थिरता र स्थायित्वको लागि राज संस्था चाहिन्छ। राष्ट्रपति जुन व्यवस्था थियो उहाँहरूले आफूलाई सही ढङ्गमा परिष्कृत गर्न नसकेको कारणले गर्दा आज जनताले, आम नेपालीहरूले चाहिँ यो देशमा स्थायित्वको लागि र अन्तर्राष्ट्रिय जगतले पनि विश्वास गर्नको लागि राज संस्थाको अनुभूति गरेको छ। त्यसैले पक्कै पनि यो चाहिँ राज संस्था यो देशमा पूर्ण फर्किन्छ। हामीले राजाको शासनको वाला अपेक्षा गरेको होइन, परिकल्पना गरेको होइन, हामीले संवैधानिक राज संस्थाको परिकल्पना गरेकोले त्यसैले यो सम्भव पनि छ। र धर्मनिरपेक्षता भनेको अहिले यो हामी सनातनीमाथि जुन एउटा अपमान छ, जुन चाहिँ तपाईँको 12 बुँदे दिल्ली बैठक 8 बुँदे कुनैमा पनि नभएको धर्मनिरपेक्षतालाई जसरी यो देशमा लाग्यो, एजेन्डामै थिएन, त्यसलाई लादियो।
एजेन्डामै नभएको
यो पक्कै पनि यो अहिलेसम्म त हामी हिन्दू सनातनीहरू चाहिँ होइन, बौद्ध किराँत हिन्दूहरू चाहिँ हामी एकदम सहिष्णुतामा विश्वास गर्ने भएको भएर हामीले धैर्यता अपनाइराखेको छौँ र न्यायिक हिसाबमै होइन यसलाई चाहिँ हामीले एउटा सदन र सडकको माध्यमबाट उल्टाउने प्रयासमा छौँ। तर जुन किसिमले पश्चिमाकरण भइराखेको छ त्यसमा चाहिँ सनातनीहरू जाग्नुपर्छ जस्तो मलाई लाग्छ।
अझ सडक सदनमा तपाईँहरूको एउटा आवाज सुनिए तापनि सडकमा चाहिँ त्यो किसिमको उल्लास या त फेरि त्यो किसिमको उपस्थिति देखिँदैन धेरै जसो ठाउँमा। त्यसलाई चाहिँ कसरी लिनुभएको छ कि सडक अलिकति सेलाएको राप्रपाको हकमा या त फेरि राज संस्थाको हकमा?
होइन, यसो हो, सडकमा आउने भन्दैमा आम नेपाली नागरिकहरूलाई कष्टकर बनाएर हामीले दैनिक सडक अवरोध गर्ने त्यो किसिमको होइन, मान्छे मारेर आउने त्यो किसिमको पार्टी हामी होइन, हामी हिन्दू सनातनीहरू हो। त्यसैले गर्दाखेरि हामीले लिएको मार्गबाट पक्कै सम्भव छ, सडकमा सेलाएको होइन। हामीले चाहिँ दुवै सदन र सडकको दुवै प्रयोग गर्ने, तर अबको हाम्रो चाहिँ आउने समयमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले अझै सशक्त ढङ्गबाट सडकबाट पनि हामी चाहिँ त्यो यात्रा जारी नै राख्छौँ र त्यो सेलाको भन्ने होइन। आज राष्ट्रिय प्रजातन्त्र पार्टीहरूले सही ढङ्गले आह्वान गर्ने हो भने सारा सनातनीहरू सडकमा निस्किने अवस्था छ। तर हामीले देशको यो अवस्थामा किन चाहिँ आम नागरिकलाई अप्ठ्यारो पार्ने होइन, र राष्ट्रिय प्रजातन्त्र जस्तो जिम्मेवार पार्टी भएको भएर हामीले सडक आन्दोलन चाहिँ सुरु गरिसक्दा त्यसको हुने आउटकमहरू चाहिँ के हुनसक्छ त, त्यसलाई पनि ब्यालेन्स गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि हामीले चाहिँ एउटा सही ढङ्गबाट जनतालाई दुःख कष्ट नहुने गरी यसलाई अगाडि बढाउनेछ।
धन्यवाद।
धन्यवाद।